नमस्कार, म तारा केसी। आज म वाचन गर्दैछु वरिष्ठ लघुकथाकार खेमराज पोखरेलज्यूको लघुकथा सक्कली मलामी। तिनताक कलेजको मेरो जागिर अस्थायी थियो। म कलेजकै पिउन हर्कबहादुरको घरमा भाडामा बस्न पुगेको थिएँ। ऊ त्यो सहरको रैथाने हो। फिनिसिङ नसकिएको पक्का घर भाडामा लगाएर सानो खरको झुपडीमा बस्थ्यो, एउटै कम्पाउन्डमा। म सधैँ अस्थायी जागिरको असन्तुष्टि व्यक्त गर्थे, भनौँ एक प्रकारको कोकोहोलो गर्थे। तर ऊ मलाई भन्थ्यो, आ सर, भो छोडिदिनुस्, सरलाई थाहै छ नि जागिर स्थायी, जीवन अस्थायी। सरलाई थाहा छ नि जागिर स्थायी, जीवन अस्थायी। बाटोको घर थियो, माग्ने खुबै लाग्ने। मेरोमा माग्न आउनेलाई म भन्थेँ, यत्रा पाखुरा छन्, तीन तिक्रे छस्, काम गरेर खानु पर्दैन। त्यसपछि माग्नेहरू उसको झुपडीमा पुग्थे। ऊ सधैँ माग्नेलाई केही न केही दिन्थ्यो, भलाकुसारी पनि गर्थ्यो र कहिलेकाहीँ मलाई भन्थ्यो, बाँडेर खाएको मिठो नि सर, त्यो सबै भगवानको लीला हो, उसकै चक्र हो, नत्र त म पनि सर जस्तै सुट बुट लगाउने प्रोफेसर भइहाल्थ्यो होला नि, किन पो पिउन हुन्थे र सर? नभन्दै ऊ खाँदा खाँदैको भात माग्नेलाई दिन्थ्यो, लगाइरहेको लुगा दिन्थ्यो, रुपियाँ पैसा दिन्थ्यो। घरका जहान उसलाई यो ताल देखेर बेसरी कराउँथे। कलेजमा ऊ हाँसोको पात्र थियो, तर ऊ फिस्सा हाँस्थ्यो। आज ऊ मर्यो। हामी उसको घर गयौँ। लास आँगनमा लडाएको थियो, रामनामीले छोपिएको थियो। लास उठाउन अलि ढिला हुनेवाला थियो। मैले आँगनमा उभिएका मान्छेहरूलाई आँखा डुलाएर हेरेँ। मैले आँगनमा उभिएका मान्छेहरूलाई आँखा डुलाएर हेरेँ। आँगनको एक छेउमा ती माग्नेहरू मलाम जान पर्खिरहेका थिए। साँच्चै स्तब्ध भएर रोइरहेका थिए र उनीहरूलाई कुनै हतार थिएन, किनकि उनीहरू सक्कली मलामी थिए। यतिकैमा प्रवीण सरले मलाई खुसुक्क भन्नुभयो, म मलाम जान नभ्याउने भएँ, ट्युसन छ।